दर्शकबिन यता भने भुन्टीलाई एक झापड हान्न पुगे उनका देवर, तर भने बीचमै भूपेन्द्र आए। दर्शकबिन अब आउने भागमा भूपेन्द्रले आफ्ना भाइलाई के गर्छन् त, के त्यहाँबाट निकाल्छन् होलान् त? अब भने भूपेन्द्रले के गर्छन्, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। दर्शकबिन यदि तपाईँहरू भने फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने हाम्रो अकाउन्टलाई फलो गरिदिनु होला। दर्शकबिन अब आउने भागमा भने भूपेन्द्रले सबै कुराहरू देखेपछि आफ्नो भाइलाई निकाल्नेछन् पक्कै। दर्शकबिन यता भने भुन्टी बसिरहेको बेला उता भूपेन्द्र भने आजदेखि अफिस जान्छु भनेर जान्छन्, तर भुन्टीले भने सम्झाएर पठाएकी हुन्छन् तिनीहरूसँग नलड्नु भनेर। तर भूपेन्द्रले भने त्यही अफिसमै तिनीहरूलाई देखेपछि हातपाई हुन्छ, त्यतिकैमा प्रहरी आउँछ र दर्शकबिन भूपेन्द्रलाई पनि लगेको थियो, तर भूपेन्द्र छुटे भने उनीहरूलाई भने पक्कै पनि जेलमा राखेकै होला। दर्शकबिन यता भने भूपेन्द्रका भाइ भीम भने पैसा माग्न आउँछन् भुन्टीसँग। भुन्टीले भने दाइ आउनुपर्छ नत्र हुँदैन भनेर धेरै कुराहरूसँग सम्झाउँदा भने मानेनन्। तर दर्शकबिन भीमलाई उक्साउने केटा भने त्यहीँ आएको रहेछ। त्यो मान्छेले पनि भुन्टीसँग भने पैसा माग्छ, तर दर्शकबिन भुन्टीले एक रुपियाँ पनि नदिने भनेपछि उता भीमले झापड हान्न पुगे। दर्शकबिन त्यतिकैमा बिचमा आए भूपेन्द्र। अब आउने भागमा भने भूपेन्द्रले आफ्ना भाइलाई निकाल्छन् होलान् र भूपेन्द्रले आफ्नो बिजनेस भने फेरिबाट सुरुवात गर्छन् होलान्, कि त दर्शकबिन आफ्नो भाइलाई सम्झाउँछन् होलान् त्यो मान्छे कस्तो हो भनेर, कसले उक्साएको, किन उक्साएको भनेर अघि भर्खर त्यहाँ भएको कुरा सबै बताउँछन् होलान्। यदि भूपेन्द्रका भाइले मान्यो भने भूपेन्द्रसँगै बस्न पाउनेछन्, मानेनन् भने दर्शकबिन उनी भने अब त्यहाँबाट निस्किनेछन्। यता भूपेन्द्रकी बहिनी पनि निस्किनेछन् साथै। दर्शकबिन भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै बिदा माग्छु। धन्यवाद।